आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ आदरणीय धरान चारको अत्यन्तै लोकप्रिय जनप्रिय वडाध्यक्ष धन.ब.राईज्यू। उहाँसँगको विशेष संवादमा जोडिएको छु। संवादलाई हेरेर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्षज्यू, सबैभन्दा पहिले हजुरलाई उभौलीको शुभकामना।
अत्यन्त धेरै तपाईँलाई पनि र सम्पूर्ण आम धराने जनता र नेपाल र प्रवासमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई यो उभौलीको शुभकामना मैले पनि भन्न चाहेँ तपाईँको मिडिया मार्फत।
हजुर, अब अध्यक्षज्यू तपाईँ र हाम्रो निरन्तर संवाद छ र आम दर्शक महानुभावहरूले पनि तपाईँ र हाम्रो संवादलाई हेरेर केही न केही अत्यन्तै राम्रा प्रतिक्रियाहरू पनि दिने गरेका छन् र तपाईँले राख्नुभएको विचार मन पराएर पुनः तपाईँको विचारहरू सुन्न रुचाएका छन्। त्यही हिसाबले पनि तपाईँसँग फेरि आज जोडिएको छु। अब नेकपा माओवादी केन्द्रको अध्यक्षज्यू आदरणीय पूर्व प्रधानमन्त्रीसम्म हुनुभएको पुष्पकमल दाहाल प्रचण्डज्यू धरान आउनुभयो। विशेष एउटा कार्यक्रममा आउनुभएको थियो, तर धरान टेकिरहँदाखेरि विशेष धरानको विषयमा त्यति धेरै नबोल्नु भएको, बोल्नुभएको विषय पनि अलिकति सामाजिक सञ्जालमा उच्छृङ्खलको रूपमा हेर्ने गरिएको छ। अहिले मेयर हर्क साम्पाङज्यूलाई गणतन्त्रको फुल हो तर अलिक उटपट्याङ हुनुभयो कि भन्ने किसिमको शब्द निकाल्नु भएको छ। बोल्नुभएको पनि त्यति नै छ। सहयोग गरेर हामीलाई जानुहोस् भन्ने कुरा राख्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ अध्यक्ष?
अब उहाँबाट हामीले योभन्दा अघिल्लो भिडियोमा धेरै अपेक्षा राखेका थियौँ होइन।
हो,
अब यो केपी ओली पछिको भावी प्रधानमन्त्री पनि हामीले सम्भावना देखेका छौँ गणितीय हिसाबले गर्दा।
हजुर,
त्यसो हुनाले उहाँ आइरहँदाखेरि चाहिँ केही कुराहरू धरानको लागि लिएर आउनुहुन्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा चाहिँ हामीले पायौँ होइन। उहाँ एउटा माओवादी सङ्गठनको, माओवादी पार्टीको भातृ सङ्गठनको कार्यक्रममा एउटा बोल्नको लागि अथवा उपस्थित हुनको लागि आउनुभएको मात्रै बुझियो। र मेयर हर्क साम्पाङको विषयमा र धराने जनताले अपेक्षा गरेको विषयमा र धरानको जुन खालको उहाँले यो कार्यक्रमको माहौल क्रिएट गरेको थियो होइन।
हजुर,
अब विज्ञापन सामाजिक सञ्जालमा माइकिङ गरेर दुनियाँ तरिकाले चाहिँ सबै पार्टी, सबै जाति, सबै धर्म सबैलाई सम्बोधन गरेर बोलाउनु भएको थियो। यसको मतलब त आम सभा जस्तो हो नि त त्यो त। त्यसो हुँदाखेरि माओवादी मार्फत पुष्पकमल प्रचण्ड सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले र अहिलेको पार्टी अध्यक्षज्यूले केही कुराहरू भन्नुहुन्छ, केही कुरा ल्याउनुहुन्छ, केही कुरा चाहिँ गर्नुहुन्छ, ठोस कदम चाल्नुहुन्छ भन्ने हामीलाई अपेक्षा थियो। तर उहाँ चाहिँ अब पार्टी के अरे भातृ सङ्गठनको कार्यक्रमलाई सम्बोधन गर्नको लागि मात्रै आएको बुझियो। अनि त्यसो हुँदाखेरि हामीसँग अपेक्षा धेरै, तर उहाँले त्यो अपेक्षा अनुसारको उहाँको उपस्थिति नरहेको भन्ने बुझियो हामीले बुझ्दाखेरि, मैले अहिलेसम्म चाहिँ बुझेँ। तर पछिल्लो चरणमा सारा सामाजिक राजनीतिक उथलपुथलले गर्दाखेरि माओवादी पार्टीको चाम अलिक बढेको मैले महसुस गरेको छु होइन।
हजुर, हजुर।
जनताले त्यो पार्टीबाट आवश्यकता धेरै आवश्यकता परिपूर्ति गर्न सकिन्छ भन्ने पनि भएको थियो, बुझाइ छ त्यो अहिलेसम्म जनमानसमा होइन। त्यो हेर्दाखेरि उहाँ त्यसरी कार्यक्रममा सामान्य बोलेर मेयर साहबको भाषामा एक खालको मेयर साहबलाई चाहिँ गणतन्त्रको उपलब्धि भनिरहँदाखेरि गणतन्त्र ल्याएर गणतन्त्रले दिएको संविधानले प्रदत्त गरेको अधिकारलाई टेकेर तपाईँ मेयर हुनुभएको छ। त्यसो हुनाले के अरे गणतन्त्रवादी पार्टीहरूप्रति वितृष्णा होइन, तपाईँले चाहिँ साथ समर्थन गरेर देशको विकास, सहरको विकास, गाउँको विकास गर्नुहोस् र सक्नुहुन्छ भने हामीलाई समर्थन गरेर जानुहोस् भन्ने खालको भाषामा उहाँले मेयर साहबलाई सम्बोधन गर्नुभएको मैले बुझेँ।
त्यो जुन नियत छ नि अध्यक्षज्यू, गणतन्त्रको फुल हो भन्दा अत्यन्तै राम्रो सुनिन्छ झट्ट हेर्दाखेरि, र त्यो हो पनि।
हजुर हजुर।
तर त्यो नियतलाई कसरी बुझ्नु भएको छ? त्यो शब्द केलाइरहँदाखेरि
अब हामीले त्यो तन्त्र नलिएको भए मेयर हर्क साम्पाङ हुँदैन थियो अहिले यो स्थानमा।
भन्नु खोज्नु भएको त्यही हो नि।
त्यसमा चाहिँ हाम्रो ठुलो हात छ भन्न खोजेको पनि बुझिन्छ। अर्को कुरो चाहिँ फेरि अहिले अब यो 3-4 जना छन्, गोपी हमाल, बालेन शाह र मेयर हर्क साम्पाङ, जसरी स्वतन्त्र आएर एउटा चर्चामा छन् र काम पनि गरिरहनु भएको छ।
हो।
अरू 753 वटामा नगरपालिका गाउँपालिकामा पनि मेयर छन् नि त, उहाँहरूको त्यति चर्चा परिचर्चा छैन। तर यहाँहरूको चर्चा परिचर्चा आइरहँदाखेरि चाहिँ एउटा एक हिसाबले उहाँलाई हामी नभएको भए तपाईँको अस्तित्व छैन भन्ने पनि हो। एक हिसाबले गर्दा चाहिँ गणतन्त्रको स्वतन्त्रताभित्रबाट निस्किएको एउटा आशलाग्दो लिडरसिप पनि हो भन्न खोजेको जस्तो लाग्छ मलाई।
क्या, दुइटै कुरा बुझिन्छ त्यसमा चाहिँ।
दुईटा बुझिन्छ, तर अलिक धेरै चाहिँ नियत चाहिँ यो प्राप्त हाम्रो कारणले, हाम्रो विद्रोहको कारणले यो देश गणतन्त्रतिर गयो र त्यसैमा उपलब्धि हो, अलिक धेरै बुझिन्छ।
धेरै चाहिँ हाम्रो कारणले भन्ने बुझिन्छ कारणले। अनि त्यसैको उपलब्धि हो, त्यसैको प्रतिफल हो भन्ने कुरा।
यो अलिक विवादित, जस्तै उहाँहरूको कार्यक्रम सेड्युल हुनुभन्दा केही अगाडिदेखि नै ड्रेनहरूमा जुन पार्टीका झन्डाहरू गाड्न थालियो र कार्यक्रम सकिसके पश्चात पनि मेयर हर्क साम्पाङज्यूले कार्यक्रम सकिएछ, अब तपाईँहरूको कपडाको टुक्राहरू या पार्टीको झन्डाहरू राम्ररी सम्हालेर लानुहोस्, फोहोर नगर्नुहोस्, जरिमाना तिराउन पनि सक्छौँ लगायतका केही स्ट्याटसहरू पनि उहाँले लेख्नु भएको छ। यो अलिक द्वन्द्व देखिन्छ नि पछिल्लो समयमा।
यो चाहिँ यो पार्टी झन्डाहरू भन्ने कुरा त उहाँको 26 गते तय भएको थियो कार्यक्रम होइन, 26 गते कार्यक्रम भएको, तर उहाँ के बाथरुम टोइलेटमा केमा लड्नु भयो अरे, अस्वस्थको कारणले 2 दिन पोस्टपोन भएर कार्यक्रम 28 गते भएको कुरा हो।
हजुर हजुर।
त्यसो हुँदाखेरि अब 4 दिनको पिरियडमा 2 दिन अगाडि लाउनु भयो, 6 दिन भइगयो, अनि हिजो कार्यक्रम गरेर आज उठाउँदा झन्डै एक हप्ता चाहिँ झन्डाहरू सार्वजनिक स्थलहरू अथवा बाटोको डिभाइडरमा होइन, यता जतासुकै न भानुचोकतिर पनि त्यो देखेर मेयर साहबले जुन खालको भन्नुभयो, अब म चाहिँ त्यो झन्डा त्यो पम्पलेट टाँसिरहनु पर्छ भन्ने लाग्दैन। जनताको हाम्रो लागि चाहिँ फल्ना पार्टीले अथवा फल्ना व्यक्तिले फल्ना मन्त्रीले अथवा पूर्व प्रधानमन्त्रीहरूले यसरी हाम्रो विषयमा काम गरेको छ, बोलेको छ, यसरी विकास गरिरहेछ भन्ने कुरा सबै कुरा देखेको छ। अब नेताले आएर घन्टौँसम्म बसेर मैले यो गरेँ, त्यो गरेँ, यो गरिरहेको छु, त्यो गरिरहेको छु भनेर भनिरहनु जरुरत छैन। त्यसो हुँदाखेरि त्यसरी कार्यक्रम गर्दाखेरि त्यो खालको जुन खालको एउटा त्यो त खर्चिलो हो नि त, त्यो त खर्च हो, त्यो खर्च भइरहेछ, त्यसलाई लगाउने मान्छेको श्रम गइरहेछ होइन।
ओहो
अनि त्यसमा त्यो हिसाबले गर्दा चाहिँ मेयर साहबले अब काठमाडौँमा बालेन शाहले जुन खालको पार्टी अधिवेशनमा कार्यक्रममा चाहिँ फोहोर मैलो गरेर जाने, फेरि त्यो कार्यक्रममा चाहिँ त्यो ठाउँको मात्रै होइन, सकेसम्म सम्भव भएसम्म ती वरिपरिका सबै स्थानीय तहको क्षेत्रको त्यो पार्टीसँग आस्था राख्ने मान्छे त्यहाँ आउँछन् नि त, बोलाइएको हुन्छ, ल्याइएको हुन्छ अथवा स्वतन्त्र रूपले पनि आएको हुन्छन् होइन।
ओहो।
त्यो हिसाबले गर्दाखेरि उनीहरूलाई त यहाँको त्यो सरसफाइको विषयमा थाहा हुँदैन होइन, यहाँ के हुँदैछ भन्ने कुरा थाहा छैन। सामाजिक सञ्जालकोमा नजिक रहने मान्छेले थाहा छ होला धरानमा यस्तो छ प्रक्रिया, यसरी गर्दा गरिरहेछ, यो खालको हो भन्ने कुरा। तर सामाजिक सञ्जालमा अपडेट नहुने मान्छेलाई त अननोन हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि अब त्यो झन्डा चाहिँ अब चुनावी पनि होइन अहिले। त्यसो हुँदाखेरि नेपालको कानुन तह अथवा स्थानीय स्वायत्त शासन सञ्चालन ऐनले पनि त्यो झन्डाहरू चाहिँ जतासुकै राखिरहनु पर्ने, झुन्डाइरहनु पर्ने त दिएको छैन नि त। त्यही ऐनलाई टेकेर मेयर साहबले त्यसलाई चाहिँ सुरक्षित राख्नुहोस्, तपाईँहरूको आफ्नो कुनै पनि पार्टीको झन्डा भनेको त सानो मानो होइन, त्यस्तो कुरालाई तपाईँले सुरक्षित गर्नुभयो राम्रो हुन्छ भनेर उहाँले भन्नुभएको होला। र अर्को कुरा चाहिँ वातावरण पनि मैलो देखिने अथवा फोहोर मैलो हुने, त्यो गाडेको टाँसेको झन्डाहरू त झर्न सक्छ, झारिदिन सक्छ, मान्छेले फ्याँकिदिन सक्छ, त्यो हिसाबले नै हो भन्ने लाग्छ मलाई।
अब उहाँ जस्तो बार बार प्रधानमन्त्री, यो देशको प्रमुख भइसक्नु भएको एक शीर्ष नेताले, जसले हिजोको दिनमा विद्रोह गर्दाखेरि लाखौँ जनतालाई सडकमा उतारेर यो व्यवस्था ल्याउनु भएको थियो, उटपट्याङ भन्ने शब्द बोल्नु मिल्छ सार्वजनिक ठाउँमा आएर कसै स्थानीय तहको मेयरमाथि?
अब एक
के मेयर हर्क साम्पाङज्यूले उटपाट्याङ गर्नुभएको कतै देख्नु भएको छ?
होइन, अब यस्तो छ, मेरो हर्क साम्पाङले चाहिँ सही आफ्नो तर्फबाट आफूले जानेको काम 100% 200% दिइरहनु भएको छ उहाँले। तर त्यही कुरा चाहिँ दल पार्टी अथवा विमति राख्ने साथीहरूलाई त एक खालको स्टन भइरहेछ नि त होइन।
के अलिक धेरै गाग्री बोकेर कहिले सिंहदरबार जानुहुने र स्ट्याटस दिनमा अलिक धेरै लेख्ने कारण त्यो भन्नुभयो?
त्यो पनि हुनसक्छ, किनभने मान्छेले सोच्दै नसोचेको स्टाटस लेख्नुहुन्छ।
हो
यो कार्यक्रमभन्दा अगाडि लेखेको स्टाटस कति सान्दर्भिक छ, ठाउँ एउटै काम फरक होइन, सन्देश र शिक्षा भनेर कसरी लेख्नु भएको छ उहाँले होइन।
ओहो, मार्क्स लेनिन र माओले ओहो काम फरक। ओहो,
त्यो एउटा भइहाल्यो। अर्को कुरो अब इतिहासमा म 49-50 वर्षको भएँ, अहिलेसम्म त्यसरी योजना माग गर्न गएको सुनेको छुइनँ यो च्याउ जस्तो कानले होइन, नसोचेको कुराहरू होइन, अनौठो सोचाइ क्या, अनौठो सोचाइ छ।
यो कसैले नसुनेको विषय हो, अनौठो विषय,
अनि स्टाटसहरू त्यस्तै लेख्नुहुन्छ। अनि त्यो हिसाबले गर्दा उहाँ कसैले पनि त्यस्तो कुराहरू सोचेर अहिलेसम्म गरेको छैन क्या, अनौठो छ नि त।
अनौठो छ, सही हो। ओहो,
त्यसलाई चाहिँ उहाँले उटपट्याङको संज्ञा दिन सकेको हुन्छ त। हात हत्केला फुट्यो भने पनि मिडियामा आइरहेको हुन्छ होइन, उहाँ ढुङ्गामा बसेर खायो भने पनि, लहरामा पिङ खेलिरहेको छ भने पनि, अथवा मल बोकेर बिरुवा बोकेर हिँडेको पनि मिडियामा छ्यापछ्याप्ती हुन्छ नि त। त्यो हिसाबले गर्दा चाहिँ बिरलै हर्क साम्पाङले गर्ने जस्तो एक्टिभिटिज चाहिँ अरू स्थानीय तह सांसद, मन्त्री, प्रधानमन्त्रीहरूले गरेको छैन, गरेको पाइँदैन जस्तो लाग्छ मलाई।
यहाँको जस्तै जनप्रतिनिधिहरू र पार्टीगत हिसाबले र हरेक हिसाबले धरानको विकासको हरेक क्षेत्रमा तपाईँहरूको आँखा त गइराखेको हुन्छ नि, केही न केही अपेक्षा त राखिन्छ नि होइन?
हजुर,
उहाँहरू जस्तो शीर्ष नेताहरूले यो ठाउँमा पाइला टेक्दाखेरि।
अत्यन्त धेरै, अत्यन्त अत्यन्तै धेरै। केपी ओली आउँदाखेरि, प्रचण्ड आउँदाखेरि, शेरबहादुर देउपा आउँदाखेरि हामीले आशा नराख्ने कोसँग राख्ने? जोसँग देशको बागडोरको चाबी छ होइन, उसले चाहँदाखेरि, उहाँहरूले चाहँदाखेरि अरबौँको पैसा बजेट आउन सक्छ क्या होइन, एक शब्दमा आउँछन्।
हो हो। एक शब्दमा।
त्यसो हुनाले हामीले अपेक्षा राख्नु त गलत होइन नि त, तर त्यो अपेक्षा बमोजिम चाहिँ भएन। ती भातृ सङ्गठनहरूले पनि होइन, हाम्रो अरू स्वतन्त्र अरू पार्टीको लागि होइन होला, तर ती उहाँहरूको पार्टीको भातृ सङ्गठनको विषयमा पनि त यो तरिकाले यसो गरिँदैछ, यो गरिँदैछ भन्नु पर्थ्यो नि त होइन। उहाँले त्यो नभन्दाखेरि चाहिँ यहाँ बोल्नको लागि मात्रै उहाँको उपस्थिति भयो र सम्बोधन गर्नको लागि मात्रै भयो भन्ने बुझिन्छ।
अब त्यतिका खर्च गरेर काठमाडौँदेखि धरान टेकिराख्दाखेरि के अलिकति मेयर हर्क साम्पाङज्यू र उहाँको सुपुत्री आदरणीय चितवन या भरतपुर महानगरपालिकाको मेयरज्यूसँगको दुईजनाको एउटा टकरावको कारणले पनि त्यसो भन्नुभयो कि?
रेणु दाहाल, त्यो त त्यसमा त त्यस्तो कन्सर्ट देखिएन। अब रेणु दाहाल मेयर साहबले जे बुझ्नुभयो त्यो भन्नुभयो, त्यसको प्रति जवाफ पनि मैले योभन्दा अगाडिको मिडियामा भनिसकेँ, मेयर साहबले पनि दिइसक्नु भएको छ।
हजुर हजुर।
अब यसरी तपाईँहरूको युद्ध के अरे एकले अर्कालाई सिद्ध्याउने खालको राजनीति स्थानीय तहको मेयरमा नगर्नुहोस् होइन, स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्। चितवनमा चाहिँ जे गरिरहेछ त्यही नै सम्भव छैन यहाँ धरानमा। धरानमा जे भइरहेछ त्यही नै चाहिँ चितवनमा सम्भव छैन।
आज अलिक अब धरानदेखि फर्किँदा उहाँले जुन किसिमको अपेक्षा लिएर धरान आउनु भएको थियो, फर्केर सम्भवतः मलाई लाग्छ काठमाडौँ पुगेपछि अपेक्षा अर्कै भइसकेको थियो। किनभने त्यो छताछुल्लो न्युजमा आएछ कि उटपट्याङ भन्ने शब्द अहिले धेरै जसो न्युजहरूले कभर गरिराखेको पनि छ,
राष्ट्रिय नेसनल ट्रोल बन्यो।
ट्रोल बनिरहेछ।
हजुर,
अब उहाँहरू जस्तो नेताले एक लोकप्रिय, एक जनप्रिय स्थानीय सरकारका प्रमुखहरूलाई गर्ने यो किसिमको या उपनाम दिने विभिन्न किसिमको कुराहरू जुन गर्नुहुन्छ नि, यो नत्यागेसम्म उहाँहरूको राजनीतिक भविष्य कति सुनिश्चित देख्नुहुन्छ?
होइन यस्तो छ, नेपालको राजनीति चाहिँ कस्तो छ भने एकले अर्कोलाई मरिन्जेल गाली गरेपछि आफू राम्रो हुने होइन। एक मैले चाहिँ तपाईँलाई त दोष थुपार्ने होइन, त्यो दोष थुपारेपछि म सफा हुने र एउटा अगाडि बढेको मान्छेलाई हटाएर आफू त्यो पुगेपछि राम्रो हुने जुन खालको नेपालको संस्कार छ नि, यो चाहिँ एकदमै घटिया प्रतिस्पर्धा छ क्या यहाँ। एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई लान्छना लाउने, एकले अर्कालाई चाहिँ पछाडि हटाउने, खुट्टा तान्ने जुन प्रविधिबाट प्रेरित भएर राजनीति अहिलेसम्म 30-40 वर्ष 50-60 वर्षदेखि चलिआएको छ नि, यो संस्कारले, यो संस्कृतिमा चाहिँ त्यो लिडरसिपहरू जसो प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली पनि अछुत छैन क्या होइन।
सिद्ध्याउने
नभएदेखि त्यो हर्क साम्पाङ भनेको त के हो र उहाँहरूको समाज? एउटा स्थानीय तहको मेयर होइन, एउटा प्रमुख होइन, उहाँको इन्टरफेयर गरिरहनु पर्छ भन्ने लाग्दैन मलाई।
प्रमुख। मलाई अचम्म लागेको विषय यही छ अध्यक्ष, आज फेरि सारा जनताले गोपाल हमाल मेयर बालेन शाह र मेयर हर्क साम्पाङज्यूको अलिक धेरै पक्षमा जनता देखिन्छ। हेरिरहँदा चाहिँ हामीले समर्थन र नैतिक समर्थनको हिसाबले र सामाजिक सञ्जालमा गरेका प्रतिक्रियाको हिसाबले उहाँहरूलाई अलिक धेरै रुचाइएको छ। तर भलै उहाँहरूले पनि भोलिको दिनमा पार्टी खोलेर गयो भने त्यो बेलाको स्थिति कस्तो हुन्छ अहिले भन्न नसकिएला। तर मेयर हर्क साम्पाङज्यूले मैले दल खोलेँ भने म पार्टीको झन्डा बनाउँदिनँ त्यो पनि भन्नुभएको छ। झन्डा बेगारको पार्टी
बनाउनु भएन भने त्यो चाहिँ सङ्गठन मात्रै भयो, एउटा समुदाय मात्रै भयो, त्यो पार्टी दल भएन, सङ्गठन भएन, त्यो
तपाईँको विचारमा तपाईँलाई नि यो प्रश्न राखिदियो भने झन्डा बेगारको दलको अस्तित्व कस्तो हुन्छ?
हुँदैन, त्यो हुँदैन। झन्डा बिनाको दल भनेको चाहिँ एउटा सङ्गठन हुनसक्छ, एउटा सामुदायिक संस्था हुनसक्छ, एउटा जस्तो स्वतन्त्र धरानी भन्छ नि होइन, स्वतन्त्र महिला दिदीबहिनी भने जस्तो यस्तो मात्रै हुन्छ क्या झन्डा बिनाको चाहिँ
यो चाहिँ अलिक धेरै दुरुपयोग भएरै उहाँको एक किसिमको त्यो
होइन। उहाँको चाहिँ यस्तो दल र पार्टीप्रतिको जुन खालको वितृष्णा छ अनि त्यसलाई चाहिँ अलिक तोडमोड गरेर एउटा दल खोलौँ भन्ने विचार होला उहाँको, विचार होला उहाँको, त्यस्तो होला अलिक भिन्न तरिकाको।
वितृष्णा छ। हजुर, विचार होला।
म चाहिँ त्यो जुवामा नारिँदिनँ, अर्कै जुवाबाट म चाहिँ अर्कै खालको पृष्ठभूमिबाट आउँछु भन्ने उहाँको सोच होला। तर जबसम्म अब दल खोलिसकेपछि पार्टी चिन्ह हुनै पर्यो होइन, इभन भएन भने चिन्हमा हर्क साम्पाङकै फोटो भए पनि राख्नै पर्यो नि, होइन र?
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले आफूले गरेको कमजोरीहरू जनतामाझ केही राखेर पनि जानुभएको छ। अबका दिनमा हामी फेरि सुध्रेर आउनेछौँ भन्नु खोज्नुभएको त्यही हो।
त्यो चाहिँ
तपाईँहरूले हामीलाई पूर्ण रूपमा साथ दिनुपर्छ र पहिचानको कुरा पनि गर्नुभएको छ। यो प्रदेशलाई उहाँले कोशी भनेर सम्बोधन गर्नुभयो भने एक नम्बर प्रदेश नै भन्नुभयो। पहिचानको विषयमा पनि बोल्नु भएको छ। यो पहिचानको विषयमा बोलिराख्दाखेरि फेरि नयाँ एउटा किसिमको मसलाको निम्ति धरान आउनुभयो,
है, यस्तो हुनसक्छ।
तर माओवादी केन्द्रकै एउटा एजेन्डा पहिचानको विषय त थियो।
पहिचानको विषयमा उहाँहरूले त्यो पहिचानलाई इस्टाब्लिस गर्न सक्नु भएन जुन नारा लाएर आउनुभयो होइन।
हजुर
जतिखेर उहाँहरू सरकारमा हुनुहुन्थ्यो त्यतिखेर नै त यहाँ पहिचानको आन्दोलन भयो, यहाँ शहादत प्राप्त कतिले गरे, तर उहाँहरूले त्यो किराँत प्रदेश दिँदा होइन, किराँत प्रदेश दिँदा चाहिँ कसैको पनि इज्जतमा पनि दाग लाग्दैन थियो, कसैको पनि आफ्नो सम्पत्ति खर्च हुँदैन थियो।
भयो।
एउटा यो प्रदेशको समाज र समुदायले एउटा सभ्यताको नाम पाउँथ्यो होइन।
हजुर।
त्यो विषयमा त्यतिखेर बोल्न सक्नु भएन उहाँहरू। हिजो चाहिँ मान्छेलाई ओह्राल्ने, आन्दोलनमा लाने, उफार्ने गर्नु चाहिँ त्यही कुराहरू देखाएर गरे होइन, तर उहाँहरू त्यहाँ पुगिसकेपछि त्यो कुरा कहाँ हामीले बोलेका छौँ भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
उनीहरू यो विषयमा अहिले मौन हुनु, उहाँले कोशी प्रदेश नभनी एक नम्बर प्रदेश भन्नु खोज्नु भएको चाहिँ उहाँले मौन बसेर यो कोशी प्रदेश दिनु हुँदैन भन्ने कुरा हो उहाँ, के अरे किराँत प्रदेश दिनु हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ गरिरहेको छ नि त।
यसो गर्दाखेरि
अनि त्यसो हुनाले यो चाहिँ उहाँहरूको एकदमै फटाइ छ यसमा चाहिँ।
अब यो पहिचानको विषयलाई उहाँले उठाउनु ठिक छ, स्वाभाविक छ, किनभने माओवादी केन्द्रले आदिवासी जनजाति, दलित र पिछडिएको वर्गको हित र हकको लागि लडेर आएको पार्टी भन्ने पनि बुझिन्छ एक हिसाबले, भलै त्यो व्यवहारमा चाहिँ छैन अझैसम्म पनि। तर अब फेरि धरान आएर यतिका वर्ष पछाडि फेरि पहिचानको कुरा निकाल्दा राजनीति भविष्यलाई अलिकति सुरक्षित राख्नका लागि बोल्नुभयो कि मनैदेखि होला अध्यक्ष?
यस्तो अहिले केपी, अहिले चाहिँ एमाले पार्टी, नेपाल कङ्ग्रेस पार्टी दुईटाको संयुक्त सरकारले सरकार चलाइरहेको अवस्था छ।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि उहाँले यो पहिचानको विषयमा अत्यन्तै दबाएर व्यवहार गरिरहेको अवस्था होइन। अनि त्यही सेम्पेथीमा टेकेर यहाँ धरानमा चाहिँ एउटा त्यसको चाहिँ बेनिफिट लिन खोजे जस्तो लाग्छ क्या मलाई चाहिँ यो चाहिँ।
अब धरानमा माओवादी केन्द्र सुधारको निम्ति अगाडि बढ्नुहुन्छ भन्दाखेरि धरानकै माओवादी केन्द्रका कार्यकर्ता सन्तोष लिम्बूज्यूले पनि सुध्रिनुपर्छ भन्ने कुरा राख्नु भएको छ। अब धरानमा या भनौँ यो देश माओवादी केन्द्रलाई आम नागरिकले पत्याउला आगामी दिनमा?
होइन, म त माओवादी पार्टी मात्रै होइन, अहिलेको जति पनि राष्ट्रिय पार्टीहरू छन् नि उहाँहरू सुध्रिएर आउनु भएन भने नि, पहिला यो हाम्रो यो संसारमा डाइनोसर थियो अरे नि, त्यो डाइनोसर जस्तो लोप भएर जान्छ क्या।
हजुर। अह अह
परिवर्तन हुन जरुरी छ, एकदमै परिवर्तन हुन जरुरी छ।
यो चाहिँ गजबको कुरा दिनुभयो अध्यक्ष। ठुलो भएर भएन नि डाइनोसर जस्तो।
हो, उसले समयअनुसार आफ्नो आकार प्रकार आफ्नो आवश्यकता चाहनालाई परिवर्तन गर्न सक्नु भएन, नसकेपछि उहाँ के अरे डाइनोसर लोप भयो नि।
अँ
यो राष्ट्रिय पार्टीहरूले पनि आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो शैली परिवर्तन, आचार, यो त म त खानपानदेखि लुवाइ खुवाइदेखि सबै कुरा परिवर्तन गरेन भनेदेखि यी ठुला पार्टी भन्नु मात्रै डाइनोसर जस्तो लोप भएर जान सक्छ।
यो बडो सान्दर्भिक विचार राख्नु भएको छ अध्यक्ष।
मैले
डाइनोसरको उदाहरण दिएर त्यस्तै देखिन्छ, किनभने सङ्गठित सदस्यताको सङ्ख्या हेर्ने हो भने एमाले, काङ्ग्रेस र माओवादीको निकै ठुलो देखिन्छ। तर अहिले पछिल्लो तथ्याङ्क हेर्दा पनि फेरि सङ्गठित सदस्य सङ्ख्या पनि घटेको देखिन्छ। अब रिन्यू गर्ने बेला फेरि नयाँ तथ्याङ्क आउला। अब तपाईँ पनि हुँदैछ पार्टीकै कार्यकर्ता हुनुहुन्छ, मानिलिउँ एमालेसँग सम्बद्ध आस्था राख्नुहुने एकजना प्रतिनिधि हुनुहुन्छ।
हजुर
यो प्रश्न तपाईँलाई थुप्रैचोटि पनि गरिसकेँ, अब त नगरौँ भनेको फेरि आज अध्यक्षज्यूलाई गर्दैछु।
हजुर।
अब धरानको एमाले पछिल्लो समयमा तपाईँ अलिकति विचारले अलिकति जनताको मन जित्न थाल्नु भए पश्चात धनबहादुर राई त एमाले पनि होइन भन्न थालेका छन् तपाईँलाई।
अब एमालेको अध्यक्ष भइसकेपछि एमालेको मान्छे होइन भन्ने मान्छेले कति बुझेर भन्नुभएको छ त्यो चाहिँ उहाँलाई थाहा छ, त्यो विषयमा मलाई थाहा छैन होइन।
हजुर।
अब कतिले आकलन गर्छन्, साधारण जनताले हो भने चाहिँ उहाँहरूले आम नागरिकले हो भने सोच्न पाउँछ, भन्न पाउँछ, यस्तो होला भनेर सोच्न पाउनुहुन्छ उहाँले, त्यो चाहिँ स्वाभाविक कुरा छ। तर पार्टी र दलकै मान्छेले भन्छन् भने त त्यो त उहाँले के बुझेर भन्नुभयो त्यो चाहिँ उहाँले नै भन्ने कुरा हुन्छ। मलाई चाहिँ एउटा पार्टी भनेको चाहिँ एउटा स्थानीय तहमा अथवा त्यो ठाउँसम्म पुग्ने एउटा माध्यम हो। त्यहाँ पुगिसकेपछि हामीले समाज, राष्ट्र, समुदायको विषयमा हामीले के अरे सेवा गर्ने कुरा हो।
हजुर हजुर।
त्यसमा चाहिँ जाति, पार्टी, धर्म, संस्कार, संस्कृति, व्यक्तिसँग चाहिँ हामी प्रवाहित भएर सेवा प्रदान गऱ्यौँ भने त्यो चाहिँ जनप्रतिनिधि होइन भन्ने लाग्छ मलाई, होइन। हामीले जब चुनाव जित्छौँ त्यतिखेर उहाँहरूले एउटा के अरे चुनाव आयोगले नै एउटा हामीलाई कसम पनि खुवाउँछ, तपाईँहरू जुनसुकै पार्टीबाट आए पनि तपाईँहरू यो ठाउँमा आइसकेपछि अब चाहिँ तपाईँको सम्पूर्ण नागरिक तपाईँको, चाहे पार्टीको होस्, चाहे विपक्षको होस्, चाहे चाहिँ स्वतन्त्रको होस्, चाहे जोसुकै होस्, तपाईँको जनता हो। उसले भलै तपाईँलाई मत हालेन, होइन, तपाईँको विरोध गर्यो, तर तपाईँको त्यो विरोध गर्नेको काम पनि तपाईँले तपाईँको समर्थन गर्नेको भन्दा धेरै मजाले अथवा निस्वार्थ भावनाले काम गर्नुपर्छ भनेर हामीलाई कसम खुवाएको छ।
हजुर।
संविधान तत्त्व अथवा स्थानीय तहको सञ्चालन ऐनको ले प्रदत्त गरेको अधिकारबाट हामी चाहिँ त्यसरी गर्नुपर्छ भनेर हामीलाई कसम खुवाएको छ नि त।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ लाग्छ हामीले त्यो नियमअनुसार हामी चल्नुपर्छ, हामी जनप्रतिनिधि चाहिँ एउटा जनप्रतिनिधि जस्तो हुनुपर्छ भन्ने लाग्छ
त्यसरी बुझ्नुहुन्छ।
म। हजुर,
यो अलिक विषय कस्तो छ भने अध्यक्ष, जस्तै अब त आम नागरिकले पार्टीको झन्डा त देख्नै नमान्ने जस्तो गरेर हेर्न थालेका छन्। विषय यही धरानको जुन सडकमा स्वतन्त्र नागरिक समाज या भनौँ मेयर हर्क साम्पाङज्यूको अभियानद्वारा फुल जसरी लगाइएको छ इटरीदेखि यता सीमावर्ती क्षेत्रमा, त्यहाँनिर पार्टीको झन्डा गाड्दाखेरि कति फरक पर्छ र कति फरक पर्दैन भन्ने विषय फरक होला बस, तर जनताले चाहिँ पार्टीको झन्डा देख्नै नचाहेको हो, नत्र गाड्नसम्म त पाउँछ होला, किन यो भूगोल त अन्य पार्टीको पनि हो नि।
पाउँछ।
कसरी समीक्षा गर्नुहुन्छ दाजु? त्यति साह्रो वितृष्णा देखिन्छ जनतामा।
यस्तो यस्तो झन्डासँग विरोध होइन नि, पार्टीसँग पनि विरोध होइन।
हजुर
पार्टीको लिडरसिप गर्ने व्यक्तित्वहरूको जुन खालको व्यवहार छ, जनताप्रतिको उत्तरदायित्व छैन, राष्ट्रप्रतिको उहाँहरूको एकप्रतिको पनि मायै छैन, होइन।
हजुर।
आफ्नो स्वार्थ, आफ्नो आफन्त बाहेक अरू जनता देख्दै देख्दैन, तर उसलाई त्यो जनताले त्यहाँ पुऱ्याएको छ, खाइ नखाइ गरेर, होइन, अथवा भोट हालेर जुन अपेक्षा गरेर हालेको छ, त्यो अपेक्षा अनुसार उहाँहरूले काम नगर्दाखेरि त्यो झन्डा, व्यक्ति, त्यो पार्टी र व्यक्तिप्रति वितृष्णा हो। मलाई लाग्छ झन्डा र पार्टीले केही पनि गर्दैन, होइन।
तर तपाईँ र हामीले निष्पक्ष रूपमा मैले जस्तै तपाईँलाई यसरी प्रश्न गरेँ भने पार्टीका कुनै पनि कार्यकर्ताले आफ्नो पार्टी सम्बद्ध झन्डा त्यो यो भूगोलमा त गाड्न त पाउँछ नि, त्यो गाड्नै हुँदैन भन्नु चाहिँ खराब छ कि?
पाउँछन् नि, गाड्न पाउँछन्, तर नियममा चाहिँ के छ भन्दाखेरि जस्तो यो बत्तीको पोल, होइन, अनि तपाईँको सार्वजनिक स्थलहरूमा काहीँ पनि लगाउन पाइँदैन चुनावमा बाहेक।
हजुर। भाइ
चुनावमा पनि त्यो यो पोलहरूमा हाल्न नपाउने र यो सार्वजनिक स्थलहरूमा लाउन नपाउने नियम छ, तर भूमि जमिनमा लाउन पाउँछ।
पाउँदैन।
तर अब जहाँनिर चाहिँ फुलबारी बनाइएको छ, जहाँनिर चाहिँ रात दिन खटेर चाहिँ त्यो गोडमेल गरेर गरिएको छ, त्यस्तो ठाउँमा झन्डा चाहिँ फुलभन्दा धेरै गाडिदिँदाखेरि चाहिँ त्यसको अर्थ चाहिँ कस्तो भयो भने लु त तेरो फुलबारी भन्ने खालको देखिन्छ नि त।
हजुर हजुर
त्यो हिसाबले अलिकति अन्य अर्थ, अझ त्यसलाई चाहिँ त्यही साइडमा उतापट्टि जङ्गलतिर राख्दै ल्याउनु भएको भए, होइन, राख्ने स्थललाई उता राखिदिएको भए राम्रो हुन्थ्यो होला भन्ने हो। त्यो अब काम गरिरहने मान्छेलाई वितृष्णा भएको हुनसक्छ, सबैको अधिकारको कुरा हो। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ सबै अब पार्टीसँग वितृष्णा भएको छ, के अरे पार्टीसँग वितृष्णा भइसकेपछि त्यसको चाहिँ साङ्केतिक चिन्ह चाहिँ झन्डा हो नि त। त्यो हिसाबले चाहिँ उहाँहरूले अलिकति आपत्ति जनाएको हुनसक्छ, भित्री कुराबाट त्यसलाई नेग्लेक्ट गरेको हुनसक्छ।
हजुर हजुर।
तर अब त्यही पार्टीले भोलि चाहिँ राम्रो काम गरेर गयो भने, त्यही पार्टीले सबै जनताको हितमा पक्षमा लड्यो भने त त्यो फेरि त्यो झन्डा त सबैको प्यारो हुन्छ, होइन, त्यो पार्टी पनि प्यारो हुन्छ।
ओहो।
त्यसो हुनाले अब यहाँ माओवादी, काङ्ग्रेस, एमालेलाई पटक पटक सरकारमा पुऱ्याएको छन्, पटक पटक प्रधानमन्त्री हुन लागेका छन्, पटक पटक चाहिँ मन्त्री भएको छन् नि त।
हजुर
तर हुँदा पनि उहाँहरूको व्यवहार चाहिँ जस्ताको तस्तै, होइन, जस्ताको तस्तै छ नि त। त्यो हिसाबबाट वाक्क भएर अब चाहिँ एउटा विकल्प खोजिरहँदा जनताले विकल्पको रूपमा चाहिँ के हुनसक्छ भनेर खोजिरहँदाखेरि चाहिँ उहाँहरूको यो चाहिँ व्यवहार भएको भन्ने म चाहिँ बुझ्छु क्या।
हजुर हजुर। हाम्रो जस्तै मेयर हर्क साम्पाङज्यूको समर्थक एकजना या दुईजना हुनुहुन्छ होला, झापा र एकजना अमेरिकामा, बिहार दुलाल र अर्को मैले नाम भुलेँ, प्रसन्न भट्टराईज्यू।
प्रसन्न भट्टराई
उहाँहरूले मेयर साम्पाङज्यूको हरेक अभियानलाई हेरेर, हरेक क्रियाकलापलाई हेरेर आफ्नो विचार राख्नुहुन्छ। उहाँहरूको विचारप्रति तपाईँ कति सन्तुष्टि हुनुहुन्छ?
अत्यन्तै राम्रो लाग्छ मलाई, दुवैजनाको अत्यन्तै राम्रो लाग्छ मलाई।
हजुर।
एकदमै उहाँहरूले जुन खालको अध्ययन गर्नुहुन्छ, अध्ययन गरेर लेख्नु, म त त्यस्तो अध्ययनशील पनि होइन, उहाँले त्यो अध्ययन गरेर बोलेको कुरा चाहिँ ले चाहिँ समाज परिवर्तन गराउन धेरै ठुलो टेवा पुग्छ मलाई लाग्छ। र मेयर हल्का साम्पाङलाई पनि केही कुरा सच्याउनु पर्ने कुरा पनि उहाँहरूले सन्देशहरू दिनुहुन्छ, त्यो चाहिँ राम्रो पक्ष छ। र विशेष गरी प्रसन्न भट्टराई र भट्टराईले चाहिँ त्यो हङकङ जाने कुराको कार्यक्रम क्यान्सल भइसकेपछि चाहिँ एकदमै खरो प्रदर्शन गर्नुभयो।
ओहो ओहो,
त्यो चाहिँ उहाँको एउटा मौखिक ओरल ब्याटल भने पनि हुन्छ त्यो चाहिँ क्या। उहाँको चाहिँ त्यो समाजप्रति यो धरानप्रतिको चाहिँ अत्यन्त उहाँ आफै आएर चाहिँ लड्न नसके पनि अमेरिकामा बसेर भए पनि उहाँले आफ्नो क्षमता बुद्धि विवेकले भ्याएसम्म उहाँले सामाजिक सञ्जालबाट एउटा लडाइँ लड्नुभयो।
हजुर हजुर।
त्यो लडाइँ चाहिँ धरानको पक्षमा हो। त्यसो हुनाले उहाँलाई हामी दुवैजनालाई समर्थन गरेको कुरामा, उहाँले लेखेको कुरामा म अत्यन्तै सहमत छु।
लगभग अध्यक्षज्यू अन्तिम अन्तिममा आउँदैछु, आधी घन्टाको समयमा आएको थिएँ, हजुरलाई पुग्न केही बाँकी छ।
हजुर हजुर
अब तपाईँले देख्नुभएको 3 वर्ष अगाडिको राजनीतिक अवस्था र अहिले जुन 3 वर्ष पछाडिको राजनीतिक अवस्था छ नि, यतिका धेरै 3 वर्षभन्दा उता राजनीतिको विषयमा टिका टिप्पणी सामाजिक सञ्जालमा भलै देखिन्थ्यो, तर यो किसिमको असन्तुष्टि त्यति धेरै नदेखिएको जस्तो।
हजुर
तर पछिल्लो समयमा मेयर, स्वतन्त्र मेयरहरू विशेष गरेर 3 जना आउनु भए पश्चात अलिक धेरै वितृष्णा देखिन्छ सामाजिक सञ्जालभरि। यो ठिक हो अध्यक्ष?
यस्तो हो। अब यी स्वतन्त्र साथीहरूले ठ्याक्कै जनताको जे चाहना थियो त्यो अनुसार काम गरिदिइरहनु भएको छ, लय टिप्नुभयो होइन।
लय टिप्नुभयो।
तर यी अब हाम्रा पार्टी दलका साथीहरूले चाहिँ अब त्यो 2046 सालदेखिको जुन रुलिङ छ त्यो रुलिङ चेन्ज गर्नु भएको छैन।
हजुर।
अझै म त भन्छु राजा राणाकालदेखिको रुलिङ छ नि, त्यो रुलिङ आइराखेको छ क्या।
हजुर हजुर।
तपाईँको अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, सेटिङ गर्ने, लगेर उहाँ थुपार्ने, आफू अमन चयन अयासी गर्ने, आफू कम्युनिस्ट हो कि आफू चाहिँ एकदमै सर्वहारा व्यक्तिको नेता हो कि आफू धनी पुँजीपतिको नेता हो कि के थाहा छैन। ती सदनमा पुगेका र देशलाई हाँक्ने नेताहरू को सर्वहाराको नेता हो, कुन चाहिँ धनी धनाढ्यको नेता हो, कुन चाहिँ गरिब नबोल्न नसक्ने मान्छेको नेता हो, त्यहाँ चिन्न सकिँदैन।
अध्यक्ष हजुर।
उहाँहरूको लवाई खुवाई हिँडाइ गाडी घोडामा प्रतिस्पर्धा हुन्छ, तर त्यही जनताले त्यहाँ पुऱ्याएको मान्छे, त्यही जनताले त्यो मान्छे पुऱ्याइसकेपछि त्यो जनतालाई पुऱ्याउने, त्यो पुऱ्याउने मान्छे जनताहरूको हालत चाहिँ रोडमा मागेर खानुपर्ने, अपाङ्ग भएर लट्ठी टेकेर हिँडिरहनु पर्ने, उनीहरूलाई केही कुरामा सम्बोधन नभइसकेपछि अहिलेको मेयर, अब तिनवटा स्थानीय तहको मेयरहरूले जुन खालको आफ्नो बुद्धि विवेक क्षमता लगाएर अधिकतम प्रयास गरेर जनताको पक्षमा काम गर्न अहोरात्र खटेको देख्दाखेरि, काम गरेको देखेर प्रभावित भइसकेपछि चाहिँ एउटा विकल्प पायो उहाँहरूले होइन। एउटा विकल्प पाइसकेपछि चाहिँ जस्तो घरमा दुईवटा छोरा भयो भने एउटा छोराले अलिक बाबाआमालाई हेरेन भने त्यो एउटा छोराले हेरेको छ भने उसको प्रशंसा बढी गर्छ क्या, आफ्नैले जन्माएको छोराहरू भए पनि।
हजुर।
त्यस्तै खालको क्या यहाँ चाहिँ अहिले त्यो चाहिँ त्यो जस्तो लाग्छ क्या।
त्यो देख्नुहुन्छ।
अनि बल्ल एउटा छोराले अलिकति हामीलाई सबैले सबै पक्षमा हेर्छ बुझ्छ भन्ने हिसाबले प्रशंसा गरिरहेको अवस्था हो।
अब अध्यक्षज्यू, अलिकति विगतलाई अलिकति फर्केर तपाईँको एउटा प्रश्न मलाई अझै पनि मनमा आइरहेछ।
हजुर
तपाईँले यो जुन काठे पुल बनाउन गर्नुभएको सङ्घर्ष छ नि अध्यक्षज्यू, त्यति बेला अहिलेको जस्तो यो तरिकाले विभिन्न पत्रकारहरू आएर या मिडियाले तपाईँलाई चिनाइदिएको भए आजको धनबहादुर राई सिंहदरबारमा पुग्ने सम्भावना कति थियो?
हजुर के होइन, अब त्यहाँसम्म त के पुगिन्थ्यो होला, तर पनि त्यही काठको पुलबाट पक्की पुल बनाउँदै गर्दा यही बाटो पानी बत्तीको कामहरू समन्वयकारी भूमिका खेल्दै गर्दा न म पनि वडा सदस्य हुँदै अध्यक्षमा आइपुगेको हो।
यहाँको अकुत दुःख त छ तपाईँले।
नभए त म त साँच्चै भन्यो भने न मेरो बाउ बाजे कोही राजनीति र सामाजिक क्षेत्रमा न
तर 3 वर्षभन्दा अगाडि त तपाईँलाई त यसरी हरेक न्युजहरूमा यसरी विचार राखेको त देखिँदै थिएन अध्यक्ष।
देखिँदैन पनि थियो। त्यतिखेर मलाई सपोर्ट गर्ने दिनेश गजमेर, रोहित कोयु, रोहित सर, अनि अर्को एकजना हर्ष दाई पनि भन्नुपर्छ।
हजुर। हजुर।
उहाँहरू तिन चारजनाले चाहिँ हामीलाई यो पुलहरू बनाउँदाखेरि पत्रिका निकालिदिनु भएको छ। त्यो आर्थिक सङ्कलन गर्ने कुरामा यसरी विज्ञापन निकालिदिनु भएको छ कति ठाउँमा हो त्यो कुरा।
हजुर हजुर हजुर।
र रोहित सरले चाहिँ राष्ट्रिय दैनिकमा रङ्गिन पेपरमै काठको पुलमा विद्यार्थी तर्दै गरेको अनि हरियो रुखहरू सबै भएको एउटा फोटो नै राखेर बजेटको अभाव भनेर हालिदिएको पत्रिका अहिले पनि मैले राखिरहेको छु त्यो घरमा।
हजुर। हजुर। हजुर।
त्यो देख्दाखेरि चाहिँ म यति खुसी, भानुचोकदेखि त्यो पत्रिका लिएर देवीगाउँ पुग्दा सासै नफेरी पुगेको छु म, न्युज आयो भनेर क्या।
त्यो
तर तपाईँ पनि अध्यक्षज्यू क्रान्तिकारी चाहिँ बडो क्रान्तिकारी, किनभने तपाईँसँग संवादमा थुप्रै कुरा निस्किएको छ होइन।
हजुर हजुर।
तर मलाई लाग्छ मैले तपाईँलाई व्यक्तिगत रूपमा भन्न पर्यो भने अलिकति त्यो बेला यसरी अनलाइन मिडियाहरूको अलिकति स्वतन्त्रता र अलिकति जमाना अर्को थियो भने यति बेला तपाईँको पनि राजनीतिक यात्रा अलिक माथि हुन्थ्यो होला।
मलाई लाग्छ अब त्यसो त धेरै हुन्थ्यो नि, यदि त्यो सङ्घर्ष गरिरहेको बेला मेयर हर्क साम्पाङ सायद उता के अरे त्यो इराकतिर हुनुहुन्थ्यो होला होइन, दुःख गरिरहनु भएको थियो होला।
दुःख गरिराख्नु।
म यता विदेश 14 वर्ष बसेर फर्केर आएको थिएँ। त्यहाँदेखि यो समाज र समुदायको लागि काम गरिरहँदाखेरि त्यो मिडिया सिस्टम, युट्युब सिस्टम, सामाजिक सञ्जाल सिस्टम भइदिएको भए मलाई लाग्छ अलिक तपाईँले भने जस्तै राजनीतिक स्तर, सामाजिक स्तर अलिकति माथि हुन्थ्यो होला जस्तो लाग्छ क्या।
ओहो, राजनीतिक स्तर निकै माथि पुग्छ।
म चाहिँ काम नगर्ने गरेपछि 100% दिनुपर्छ भन्ने क्या।
ओहो,
म अब यो 5 वर्षको लागि भनिरहेको छु नि, 5 वर्ष चाहिँ म सुतेको बाहेक दिन जति म डुल्छु नि त्यति चाहिँ समाज समुदायलाई काम गर्नुपर्छ भन्ने लाग्छ क्या।
हजुर हजुर।
म आफू चाहिँ पदमा बसेर केही पनि नगर्ने अनि आफू पदबाट हटेपछि चाहिँ त्यो गरेन यो गरेन फल्ना भएन भन्नुभन्दा चाहिँ नि चित्तबुद्धो काम गर्ने अनि कोसिस गरेकै थिएँ, अब भएन सकिएन भन्ने हुन्छ क्या।
अध्यक्षज्यूले एउटा मनको प्रश्न गर्छु ल अध्यक्षज्यू, आजकल तपाईँलाई धेरैजना नागरिकहरूले एकदमै मन पराउँछन्, तपाईँको विचारलाई मन पराउँछन्, तपाईँको जुन एकदमै सादा जीवनशैली छ, सामान्य जीवनशैली जोसँग पनि तपाईँ एकदम नजिक भएर हिँड्नुहुन्छ नि, मन पराउँछन्।
हजुर,
यो अलिक धेरै मान्छेले चिन्न थालेपछि, अलिक धेरै मान्छेले मन पराउन थालेपछि तपाईँलाई चाहिँ कस्तो अनुभव हुँदैछ अहिले?
मलाई चाहिँ केही पनि हुँदैन। तपाईँले प्रश्न सोद्धा अनि मान्छेहरूले भेट्दा भन्नुहुन्छ, जहाँ पनि जाँदा एउटा समाज समुदायमा जाँदाखेरि चाहिँ उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो भन्नुहुन्छ, अनि ए हो र भन्नु। अनि कतिले चाहिँ अब तपाईँ त भाइरल हुनुहुन्छ, हिजै पनि त्यो हावा पानी चलिरहँदा यहाँ भन्दै हुनुहुन्थ्यो तपाईँ त मेयर पछि दोस्रो मान्छे हो भन्दै हुनुहुन्थ्यो। मलाई त थाहा छैन त्यो विषयमा त। मलाई सोध्न आउँछन्, अब सोधेको कुरा भनिदिने हो।
तर विकल्पमा हेर्न थालेको छ नि अध्यक्षज्यू तपाईँलाई
हजुर। अनि त्यो भएको हुनाले सबैले मन पराइदिनु भएको उहाँहरूलाई धेरै अत्यन्त धेरै धन्यवाद हृदयबाट नै। मैले तर त्यस्तो काम जति प्रशंसा गर्नुभएको छ त्यतिको काम गरेको छुइनँ, भर्खर गर्ने कोसिस गर्दैछौँ हामीले होइन। अब अत्यन्त त्यसले त तपाईँको अब यो सायद त्यतिको उत्साह नमिल्नु त ढुङ्गे कला पार्क नै सुरु हुँदैन थियो होला।
यो उत्साह चाहिँ कति मिल्दो रहेछ? निन्द्रा मिठो लाग्छ हजुरलाई?
त्यस्तो लाग्छ क्या।
किनभने उत्साह र साथ सपोर्ट पाएपछि सुत्न पनि
हो हो। म कहिले काहीँ त्यो कमेन्ट प्रायः चाहिँ हेर्दिनँ म, अनि कहिले काहीँ हेर्छु, त्यो कमेन्ट हेरेपछि आफैलाई कस्तो लाग्छ भने नि ओहो भन्ने लाग्छ क्या।
हजुर कहिले उज्यालो हुन्छ।
होइन कस्तो लाग्छ क्या। अनि होइन त्यतिको काम त गरिएको होइन, तर पनि त्यहाँसम्म मूल्याङ्कन गरिदिएकोमा मनमा धन्यवाद लाग्छ, खुसी लाग्छ क्या। अनि म कहीँ पनि नयाँ ठाउँमा जाँदाखेरि एउटा र दुईवटा मान्छे भेट्ने चिन्ने मान्छे हुन्छ। अस्ति बेलुका त्यहाँ पर त्यो गणेशमान चोक छेउमा होटलमा हाम्रो मूर्तिकारले बोलायो, गएँ, टनाटन थियो।
हजुर
सुजन किराँती पनि मुनि तल्लो फ्लाइटमा चाहिँ छ भन्दै थियो।
हजुर।
अनि गएर म त कुना बसेर खाँदै थिएँ, उतापट्टि 40 जनाको ग्रुप रहेछ। त्यो ग्रुपबाट एकजना मान्छे उठेर आएर तपाईँलाई मैले युट्युबमा देखेको हो भन्नुभयो क्या। अनि म त खै देख्नु भएको हो कि होइन म त थाहा भएन भने, तपाईँ 4 नम्बरको के पो भन्नुभयो क्या। अनि फल्ना भनेको, अनि हो जस्तो लागेर अघिदेखि हेरेको, तपाईँ बियर पनि खानुहुन्न रहेछ, बियर खायो भने चाहिँ किनिदिनु पऱ्यो भनेको भनेर भन्दै जिस्काउनु भयो क्या। अनि म त बियरहरू केही पनि खान्न।
हजुर
अनि तपाईँको विचार, तपाईँको भनाइ, तपाईँको यो के अरे जीवनको शैली अत्यन्तै लोभ लाग्दो छ भन्नुभयो क्या। अनि त्यो भन्दा म फेरि उहाँसँग कहिल्यै भेटेकै छुइनँ फेरि उहाँसँग।
हजुर। जीवनमा पहिलोपटक त्यहाँ।
उहाँ मभन्दा अलिकति एजेड हुनुपर्छ, 50, 55, 60को हुनुहुन्छ होला उहाँ।
हजुर हजुर
अनि उहाँले त्यो देखेर त्यो भन्दाखेरि सबै मान्छेले वाच गरिरहेको हुँदो रहेछ, म चाहिँ त्यति वास्तव नै हुँदैन। तर कतिले चाहिँ जस्तो अब मलाई चिन्नुहुन्छ, म चिन्दिनँ नि त, अब नबोली हिँड्दा चाहिँ यो पनि मान्छे चाहिँ घमण्डै रहेछ भन्ने पनि लाग्छ होला, तर त्यसो होइन, मैले चिनेको हुँदैन।
हजुर हजुर।
अनि एक दुईचोटि भेट भएर पनि कति बिर्सेको हुन सकिन्छ होइन। त्यसको लागि चाहिँ यहाँलाई सम्पूर्णलाई माफी पनि माग्न चाहन्छु।
थुप्रै कुरा गरेको छु म दाजु, सम्भवतः हामीले समीक्षा गऱ्यौँ आफ्नो तर्फबाट, आम नागरिकले केही उहाँहरूको पनि विचार होला।
हजुर।
मैले चाहिँ आजकल अलिकति शीर्ष नेता, ठुला ठुला राजनीतिक विश्लेषकहरूभन्दा आम मान्छे, भुइँ मान्छेहरूको संवाद अलिक मन पराउन थालेको छु। किनभने अलिक मनदेखि बोल्दा रहेछन्।
तपाईँ पनि मनदेखि हरेक कुरा बोल्नुहुन्छ। तपाईँ र हाम्रो संवाद निरन्तर भइ नै रहनेछ अध्यक्ष। जाँदा जाँदै उभौलीको अवसरमा पारेर सम्पूर्ण नेपालवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सानो छोटो र शुभकामना छोडिदिनुहोस्।
हजुर, शुभकामना अनि सम्पूर्णलाई म त भन्छु देश र विदेशमा रहनुहुने विशेष गरी प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, अनि त्यसमा पनि अत्यन्तै विशेष चाहिँ म चाहिँ के भन्छु भने यी हाम्रा अमेरिकामा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी जसलाई हामीले नागरिकता समेत दिन सकेनौँ होइन, उहाँहरूले हामीलाई जुन खालको अतुलनीय सहयोग गर्नुभएको छ
हजुर हजुर हजुर
त्यो लगायत हङकङ सम्पूर्ण धरान र धरान चारलाई सम्झिनुहुने, देख्नुहुने, समीक्षा गरिनुहुने, सपोर्ट गरिनुहुने व्यक्ति सम्पूर्णलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई चाहिँ यो उभौलीको शुभकामना यसै देवाङ अनलाइन मिडिया मार्फत यहाँहरूलाई शुभकामना व्यक्त गर्दै आज चाहिँ बिदा हुन चाहन्छु।
हजुर।